सो हामी फाइनली अहिले दादा यो कुन ठाउँ रे दादा? सौरा। अहिले चाहिँ हामी सौरा छौँ। हजुर हानिरहेको छु, यता हेर्नु त।
भिडियो हान्न भिडियो।
क्या दामी देखिँदो रहेछ नि दाइ। एकछिन भन्नु नि दादा।
सोइज गैँडा भन्ने।
ए
अलिक कस्तो दामी के बिहानै आएछ हेर्न।
पानी खान आएको थियो होला।
यहीँ खोलामा सर। हस् आइहालेँ आइहाल्यो। यहाँ यसो गैँडा हेर्न पाइन्छ कि भनेर आएको। हस् हस् हस्। त्यो जुम गरेर भिडियो तान्नु।
तानिसकेँ।
हो यता हामीलाई नि ब्याक गर।
हजुर भाइ।
हेलो सोइज गैँडा।
के अरे दादा? एकछिन भन्नु नि दादा।
सोइज गैँडा भन्ने।
ए दाइ कस्तो भइरहेछ?
घाम भइरहेछ बाबु।
घाम बाहेक अरू के भइरहेछ?
घाम बाहेक तिर्खा लागिरहेछ।
दाइ यो कुन ठाउँ रे?
यो मकवानपुर गढी।
मकवानपुर गढी। पानी परेर होला। मलाई हेटौँडा यति ठुलो छ भन्ने थाहा थिएन हो दाइ। हेटौँडा त आएको थिएँ कि तर यो गढीमा आएको थिइनँ क्या। अनि यो सो फाइनली आज हामी गढी जाँदैछौँ। करिब 10 मिनट जति हिँड्नुपर्छ जस्तो लाग्यो मलाई यहाँ चाहिँ। हेटौँडा आएको थियौँ अनि हेटौँडाबाट खाना खानको लागि भनेर गढी आइपुगेका छौँ। एकछिन घुमेर अनि खाना खाएर निस्किन्छौँ। एकदमै सुन्दर लाग्यो वातावरण, त्यसैले भिडियो बनाएको। आज पत्रकार महासङ्घको चुनाव पनि थियो, त्यो चुनावको लागि आएको थियो खासमा। त्यही प्रेस युनियनको इलेक्सनको काममा आएको बेलामा सौरा हुँदै मकवानपुर गढीसम्मको यात्रा रह्यो। हातै दुख्यो त। सो मकवानपुर गढी एकदमै राम्रो ठाउँ रहेछ, एकदमै सुन्दर। भिडियोमा हेरेको भन्दा पनि खतरा। मैले भिडियोमा हेरेको थिएँ, भ्लग हेरेको थिएँ, त्यो हेरेको भ्लगभन्दा पनि लास्टै खतरा छ, एकदमै रमाइलो। हेटौँडा के हो यहाँबाट देखिन्छ क्या, काठमाडौँ जाने बाटो यताबाट छर्लङ्गै देखिन्छ यतातिर भने हेटौँडा सबै यताबाट देखिन्छ। एकदमै हाइटमा एकदमै राम्रो रहेछ ठाउँ, लास्टै मन पऱ्यो। भिडियो हेर्दै रहनु होला।
खतरा लाग्यो।
आइज माथि।
लम्बै झऱ्यो नि त।